दर्शकवृन्द सादर नमस्कार, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। अब आज हामी चौतारीमा आजको दिनचर्या कुन राशिलाई कस्तो छ भन्ने प्रसङ्गमा जोडौँ आजको दिनलाई। आज हो विक्रम सम्वत 2077 साल वैशाख महिना 7 गते, तदनुसार 2020 अप्रिल महिनाको 19 तारिक आइतबार, वैशाख कृष्ण पक्ष द्वादशी तिथि, शतभिषा नक्षत्र र सँगसँगै ब्रह्मयोग कौलवकरण। आज चन्द्रमा रहेका छन् पश्चिम दिशातर्फ र चन्द्रमा पश्चिम दिशामा रहँदा हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमा सन्मुख हुँदाखेरि सम्पूर्ण दोष हरण हुन्छ भन्ने हामीले हाम्रो ज्योतिषशास्त्रमा भनेको पाउँछौँ। र चन्द्रमा नजिक भएको हुनाले पनि छिटो प्रभाव पर्दछ, मनको कारक पनि भनेर भनिन्छ। त्यसैले मन सकारात्मक भयो अनि बुद्धि सकारात्मक भयो भने हामीलाई अवश्य लाभ मिल्छ। हामीले यहाँलाई अन्य जानकारीहरू पनि गराएका छौँ। अहिले भने राशिकै चर्चा गरौँ यो चौतारीमा। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचर आज पनि अनुकूल रहनेछ अनि मन प्रसन्न रहनेछ, शब्द पनि अत्यन्त मिठा प्रभाव हुनेछन्। तपाईँका बोलीमा मग्न मुग्ध भएर सहयोग पुर्याउनेहरू पनि धेरै हुनेछन्। आर्थिक रूपले पनि सम्पन्न र मान सम्मान पनि बढ्नेछ। रिस अलिकति बढ्नेछ, धैर्य गर्नुहोला। वृष राशि। वृष राशिको ग्रह गोचर आज अनुकूल रहनेछ अनि सोच्ने शक्ति वृद्धि हुनेछ। त्यसै गरी बाह्रौँमा सूर्य बसेका छन्। टाउकोमा बेला बेलामा अलिकति पीडा हुन सक्छ, अलि धैर्य गर्नुहोला, पानी अलि बढी पिउनुहोला र मान सम्मान पनि बढ्नेछ, भाग्य पनि बलियो देखिन्छ, आर्थिक लाभ पनि राम्रो हुनेछ। किन हुनेछ भने भाग्य भावमा राजयोग बनाएर बसेका छन् शनि, मङ्गल, बृहस्पति। त्यसै गरी बुध गएर बसेका छन् एकादश स्थानमा र पञ्चम दृष्टि, बुद्धि पनि राम्रो हुनेछ। त्यसैले आज दिन तपाईँको राम्रो रहनेछ, प्रसन्न भएर काम गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशिको ग्रह गोचर भने अनुकूल देखिन्न, काम सहज तरिकाले बढ्ने अवस्था छैन। चन्द्रमा गएर बसेका छन् भाग्यभावमा क्षण, जसले गर्दा तपाईँका शब्दहरू अरूले काट्ने, तपाईँले गरेका निर्णयहरू राजनीतिमा गलत साबित हुने र स्वास्थ्य कमजोर हुने, आर्थिक सङ्कट पनि बढ्ने, विवादहरू पनि बढ्ने, अरूबाट तीव्र आलोचना हुने भएको हुनाले संयम भएर सतर्कताका साथ आजको दिन बिताउनुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचर भने आज समग्रमा प्रतिकूल रहनेछ। राशि स्वामी चन्द्रमा आठौँ भावमा, सोच्ने शक्ति अत्यन्त कम रहनेछ, काममा अवरोध आउनेछ, शत्रु पनि वृद्धि हुनेछन्, प्रेममा पनि अलिकति गडबड हुनेछ, प्रेम अनि पति पत्नीमा पनि सामान्य वाद विवादहरू हुन सक्नेछन्। त्यसैले आज संयमित रहनुहोला, किनभने मन कमजोर भएको हुँदा धैर्यता र ध्यानमा लागेर दिन बिताउनुहोला, महत्त्वपूर्ण काम नगर्नुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। सिंह राशि। सिंह राशिको ग्रह गोचर आज अनुकूल रहनेछ। लग्नाधियोग पनि परेको छ। 7, 8 हातमा ग्रह गएर बसेका छन् र सप्तम भावमा चन्द्रमा, जसले गर्दा यात्रा, व्यापार, वैदेशिक कार्यको साथसाथै प्रेममा सौहार्दता, पति पत्नी बीच मेलमिलापको साथसाथै नोकरी तथा राजनीतिमा सफलता र आर्थिक लाभ पनि हुने दिन देखिन्छ। समग्रमा सिंह राशिको दिन आज अनुकूल रहनेछ। अझै राम्रोको लागि ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कन्या राशि। कन्या राशिको ग्रह गोचर भने आज त्यति अनुकूल नभए पनि परिश्रम गर्दा सफलता प्राप्त हुनेछ र पञ्चम भावमा रहेको शनि, बृहस्पति र मङ्गलको र भाग्य भावमा रहेको शुक्रको अनुकूलताले भाग्य, धार्मिक, सामाजिक र बौद्धिक क्षेत्रमा, पढाइ लेखाइमा, सन्तानसँग सम्बन्धमा र सँगसँगै शत्रु निवारणमा राम्रो रहे पनि आठौँ भावको सूर्यले यो छालामा केही समस्याहरू आउन सक्ने, आजको दिन चिलाउने अथवा पोल्ने होच्नेसम्म समस्या आउन सक्छ र त्यसैले पानी अलिकति बढी पिउनुहोला र आँखालाई प्रभाव पार्ने नकारात्मक प्रभाव पार्ने क्षेत्रमा बल नगर्नुहोला। ओम घ्रीं सूर्यात्याय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। तुला राशि। तुला राशिको ग्रह गोचर आज प्रतिकूल रहनेछ। गलत विचार बढ्नेछ, काममा पनि अरुचि बढ्नेछ, स्वास्थ्य कमजोर रहनेछ। आठौँमा शुक्र रहेकोले, पञ्चममा चन्द्रमा क्षीण भएकोले नोकरी तथा राजनीतिमा समेत अप्ठ्यारो आउनेछ। त्यसै गरी चौथा भावमा शनि, बृहस्पति, मङ्गल, जसका कारण घरेलु समस्या, मित्रबाट धोका र सँगसँगै पेटमा समस्या आउन सक्नेछ। संयम हुनुहोला। ओम नमः शिवाय भन्ने मन्त्रको जप गरेर आजको दिन बिताउनुहोला। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर आज प्रतिकूल रहनेछ। घरेलु समस्याले सताउनेछ। मित्रहरूले कुरा सुन्ने छैनन्। यात्रा, व्यापार र वैदेशिक कार्यमा पनि केही विलम्बहरू देखिनेछन् र तृतीय स्थानमा रहेको मङ्गल, शनि, चन्द्र, बृहस्पतिको अनुकूलताले पराक्रम वृद्धि भए पनि निर्णयको अभावमा तपाईँको उपलब्धि हात पर्न मुस्किल पर्ने देखिन्छ। त्यसैले संयम रहनुहोला, सचेत रहनुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्र बिहानै जप गर्नुभएमा केही सकारात्मक बन्न सक्नेछ। धनुराशि। धनुराशिको ग्रह गोचर आज समग्रमा अनुकूल रहे पनि बोल्न विचार गर्नुपर्नेछ। शत्रुसँग सतर्क हुनुपर्नेछ। तृतीय भावमा रहेको चन्द्रमाले पराक्रम वृद्धि गर्नेछ। द्वितीय भावमा रहेको बृहस्पतिले बोलीको प्रभाव बढाउनेछ। त्यसै गरी पञ्चम भावमा रहेको भाग्य सूर्यको अनुकूलताले भाग्य र बुद्धिलाई मजबुत बनाए पनि तपाईँको राशिको केतुले अलिकति जिद्दीपन बढाउने र प्रेममा केही समस्याहरू आउन सक्ने हुन्छन्। धैर्यता भने अपनाउनु पर्नेछ। मकर राशि। मकर राशिको ग्रह गोचर आज प्रतिकूल रहनेछ। अरूले तपाईँका शब्दहरूलाई विषयमा खण्डन गर्नेछन्। बोलेर नकारात्मक प्रभाव पर्नेछ। रिसको वेग पनि बढ्नेछ। लेखन मार्गमा, शैक्षिक मार्गमा, सन्तानसँगको सम्बन्धमा सकारात्मक रहे पनि आज कम बोलेर सतर्क भएर अगाडि बढ्नु, गोपनीयता अपनाउनु उचित हुनेछ। आजको दिन सामान्य सरल हुनको लागि ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। कुम्भ राशि। समग्रमा ग्रहको त राम्रो छ। राशिमा चन्द्रमा बसेका छन्, मिठो खाने दिन पनि हो। त्यसै गरी द्वितीय भावमा नीचे भए पनि बुध बसेका छन्, शुभ ग्रह। अरूसँग अन्तर्क्रिया गर्दा सकारात्मक अवस्था आउने। तृतीय स्थानमा सूर्य, व्यापार र वैदेशिक कुराहरूमा टेलिफोन मार्फत भए पनि अगाडि बढ्न सक्ने, आफन्तहरूले राम्रो सहयोग गर्ने, महिला मित्रको राम्रो सहयोग मिल्ने र महत्त्वपूर्ण कामकाजी निर्णयको लागि खर्चिलो भए पनि आजको दिन सफलतापूर्वक अगाडि बढाउने कामकाजको लागि भने राम्रो रहनेछ। संयमता खर्चमा अपनाउनु पर्नेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचर आज समग्रमा प्रतिकूल रहनेछ। राशिमा नीच बुध, मनमा नकारात्मक सोचाइ। त्यसै गरी बाह्रौँमा चन्द्रमा खर्च वृद्धि अनि द्वितीय भावमा शनि, विवाद र धनहानि, दाँत मुखमा पीडा। तृतीय भावको शुक्र पराक्रम वृद्धि र एकादश स्थानको शनि, मङ्गल र बृहस्पतिले आर्थिक वृद्धि गरे पनि मन अशान्ति रहनेछ। खर्चको तीव्रतालाई रोक्न नसकिएर पनि चिन्ता बढ्नेछ। संयमता अपनाउनुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। दर्शकवृन्द, यो ग्रहको चौतारीमा हामी यहाँहरूसँग नियमित रहनेछौँ र धर्म रक्षित रक्षित, हामीले धर्मको रक्षा गर्दा हाम्रो रक्षा धर्मले गर्छ भन्ने मान्यताअनुसार हामी आज विषम परिस्थितिमा छौँ र हामीले राष्ट्र निर्माण गर्नु छ र हामी तराई, मधेस, पहाड, हिमालको कुरा नगरौँ, नेपालको कुरा गरौँ। हामी नेपाली, हाम्रो नेपाल। जय होस् नेपालीको, जय होस् नेपालको। नमस्कार।